तपाईँको एज अ इन्जिनियर अथवा एप डेभलपर अथवा ग्राफिक डिजाइनरले चाहिँ जापानमा आफ्नो स्कोप के छ? अस्ट्रेलिया अमेरिकै जानुपर्छ कि जापानमा पनि छ? क्वेसन गर्नुहुन्छ होइन, के के स्किलहरू चाहिन्छ अहिले? अहिले त 2024, अब 25 पनि आउँदैछ होइन, के के स्किल चाहिँ आफूमा हुनु पर्यो?
त्यसको लागि त अब निहोङ्गो नै चाहियो।
दिपकजी, घर कता हजुरको?
मेरो चितवने भण्डारा भनौँ न।
अनि तपाईँले अहिले के काम गरिरहेको हुनुहुन्छ जापानमा चाहिँ?
अहिले मेरो डिजाइन सम्बन्धी काम छ, खाइकेकाको माकेतेङको भन्छ,
तपाईँ ग्राफिक भन्नाले डिजाइन कस्तो, ग्राफिक डिजाइन कि के कसो?
ग्राफिक डिजाइन सम्बन्धी भनौँ न। हाम्रो चाहिँ होइन, म जागिर हो, पहिला आफ्नै कम्पनी गर्थेँ, अहिले जागिर गर्छु।
तपाईँले आफ्नै कम्पनी खोलिरहनु भएको छ? हजुर। अब अहिले हामीलाई के छ भन्दाखेरि दर्शकहरूले तपाईँको एज अ इन्जिनियर अथवा एप डेभलपर अथवा ग्राफिक डिजाइनरले चाहिँ जापानमा आफ्नो स्कोप के छ? अस्ट्रेलिया अमेरिकै जानुपर्छ कि जापानमा पनि छ सम्भावना?
होइन, राम्रो छ, जापानमा राम्रो छ, IT सेक्टरमा त अगाडि नै छ है। तर मेन चाहिँ अब यस्तो हो, भाषा नै हो मेन। पहिला निहोङ्गो चाहिँ बनाउनुपर्छ हामीले, निहोङ्गो बनाउनुपर्छ। त्यसको लागि यहाँको संस्कृति रहनसहन भयो, विभिन्न कुराहरू पढ्यो, पढेर आफूले ज्ञान हासिल गर्यो भने अगाडि बढ्न सकिन्छ। आत्तिनु हुन्न, सङ्घर्ष गर्नु नै लाइफको सबभन्दा ठुलो बाटो हो होइन। सङ्घर्ष गरेर अगाडि बढ्यो भने राम्रो छ, ठिक छ जापान।
राम्रो छ। अब क्यापेसिटीमा हुनु पऱ्यो।
मेन आफूमा क्यापासिटी नै भर पर्छ।
अनि अब के छ भन्दाखेरि एज अ ग्राफिक डिजाइनर कमाइ कति हुन्छ?
हजुर,
मान्छेको सबैको जिज्ञासा हुन्छ होइन, ग्राफिक डिजाइनरको कमाइ कति हुन्छ
यस्तो त्यो आफूमा भर पर्छ, आफ्नो क्यापासिटी आफूले कुन लेभलसम्म जान सक्छ भन्ने पर्छ। राम्रो कम्पनी राम्रो क्यापासिटी आफूले गर्न सक्यो भने कमाउँछ, 35-40 मान 50 मान 60 मानसम्म हुन्छ।
भनेपछि मलाई आइटीमा काम गर्ने मान्छेले धेरैले क्वेसन गर्नुहुन्छ होइन, के के स्किलहरू चाहिन्छ अहिले? अहिले त 2024, अब 25 पनि आउँदैछ होइन, के के स्किल चाहिँ आफूमा हुनु पऱ्यो?
त्यसको लागि त अब निहोङ्गो नै चाहिहाल्यो सुरुमा।
तपाईँको टेक्निकल कुराहरूको
जापानमै काम गर्ने हो भने टेक्निकल कुरा भनेको त्यही ग्राफिक सम्बन्धी, ग्राफिक भयो, डिजाइन भयो, वेबसाइट सम्बन्धी कामहरू, अनि अब हाम्रो प्रिन्टो भन्छ, प्रिन्ट सम्बन्धी कामहरू भयो, अनि त्यही हो। अब मेन त्यही अध्ययन भनौँ न। अब सबै कुरा त वास्तविक यहाँ भन्न सकिन्न, जुन त्यो जान्न पर्ने कुरो जुन ग्राफिक डिजाइनमा चाहिने त्यो ओबिट चाहिने जति पनि बेसिक कुराहरू त्यो आफूले गर्न सक्यो भने चाहिँ राम्रो छ, ठिक छ।
बेसिक कुराहरूमा चाहिँ। हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण कुराको लागि। Thank you very much.
हस्।